आज स्थानान्तरण गरिएका सुकुम्बासीलाई 5 ठाउँमा अस्थायी बसोबासको व्यवस्था। बल्खु, बंसीघाट, बालाजु, शङ्खमूल लगायतका क्षेत्रमा रहेका सुकुम्बासीका घर टहरा भत्काइएपछि ती स्थानबाट सुकुम्बासी स्थानान्तरण गरिने। सुकुम्बासीलाई 5 स्थानमा बसोबासको व्यवस्था गरियो। तत्कालका लागि ललितपुरको धापाखेल स्थित टेवा कार्यालय, भक्तपुरको खरिपाटी स्थित विद्युत तालिम केन्द्र, बोडे स्थित कृषि विकास बैंक तालिम केन्द्र, नगरकोट खानेपानी तालिम केन्द्र र काभ्रेको बनेपा स्थित रेड क्रस भवनमा व्यवस्थापन गर्ने तयारी। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सुकुम्बासीलाई सरकारले युद्ध अपराधी जस्तो व्यवहार गरेको बताए। नेपाल ट्रेड युनियनको कार्यक्रमलाई सम्बोधन गर्दै वास्तविक सुकुम्बासीको पहिचान नै नगरी डोजर लगाएको प्रति गगनले आपत्ति जनाए। बिहिबार रोल्पाको जीप दुर्घटनामा ज्यान गुमाएकाहरूको पहिचान खुल्यो। जिल्ला प्रहरी कार्यालय रोल्पाका डीएसपी वीरेन्द्र कुमार विश्वकर्माका अनुसार ज्यान गुमाएका 20 जनाकै शनाखत। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले न्यूनतम समर्थन मूल्य र न्यूनतम खरिद मूल्य निर्धारण सम्बन्धी निर्देशिका 2082 जारी गर्यो। निर्देशिका अनुसार अब किसानले बाली रोप्नु अघि नै धान बर्खे र चैते, मकै, गहुँ र कोदोको लगायत प्रमुख बालीको न्यूनतम समर्थन मूल्यबारे जानकारी पाउने। चालु आर्थिक वर्ष 2083 को वैशाख 1 देखि 18 गतेसम्म देशभर 674वटा विपदका घटना। ती घटनामा परी 36 जनाको मृत्यु भएको छ भने 165 जना घाइते, 436 परिवार प्रभावित। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सबैभन्दा धेरै वन डढेलोका 179 र आग लागेका 170वटा घटना। सरकारले जग्गाको धितो बन्दकी तथा रोक्का फुकुवा प्रक्रियालाई अनलाइन प्रक्रियाबाट सुरु गर्यो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले शासकीय सुधार सम्बन्धी कार्यसूची अन्तर्गत नतिजामा आधारित शासकीय प्रबन्ध लागू गर्ने क्रममा नयाँ प्रणाली सुरु गर्यो। भूमि व्यवस्था तथा अभिलेख विभागले बिहिबार एक परिपत्र जारी गर्दै बैंक तथा वित्तीय संस्थाबाट हुने धितो बन्धकीको कामलाई अनिवार्य अनलाइन गर्न निर्देशन दियो। भारतले नेपालको भूमि लिपुलेक पास हुँदै कैलाश मानसरोवर यात्रा खुल्ला गर्यो। भारतको चीन सरकारसँगको सहकार्यमा यात्राको औपचारिक घोषणा गरेको हो। लिपुलेक नेपालको भूमि हो। भारत सरकारले आयोजना गर्ने कैलाश मानसरोवर यात्रा 2026 जुनदेखि अगस्तसम्म सञ्चालन हुने। शानदार ब्याटिङ फर्ममा रहेका अलराउन्डर दिपेन्द्र सिंह एरीले अर्को अर्धशतक प्रहार गरे। लिग 2 अन्तर्गत जारी नेपाल र युएई बीचको खेलमा उनको ब्याटबाट अर्को उत्कृष्ट इनिङ निस्कियो। यसअघिका दुई म्याचमा पनि उनले अर्धशतक प्रहार गरेका थिए। सरकारले बहालवाला प्रधानमन्त्रीदेखि पूर्व सचिव वा त्यो सरहका सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति अध्ययन हुन सक्ने गरी सम्पत्ति छानबिन आयोगलाई कार्यादेश दियो। 2 साता अघि गठित आयोगका लागि जारी भएको कार्यादेश बिहिबार राजपत्रमा प्रकाशित। सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर कार्यादेश तोकेपछि अब आयोगले औपचारिक रूपमा काम अघि बढाउने मान्यता पायो। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सिफारिस गरेका 6वटा मध्ये 2वटा अध्यादेश जारी गरे। हिजो छुट्टा छुट्टै समयमा राष्ट्रपतिबाट सार्वजनिक खरिद ऐन दोस्रो संशोधन र सहकारी सम्बन्धी अध्यादेश जारी, बाँकी 4वटा भने शीतल निवासमै होल्ड। नेपाल मेडिकल काउन्सिलले 19 जना मेडिकल डाक्टरको नाम आफ्नो दर्ता किताबबाट हटायो। काउन्सिलले आज सूचना जारी गर्दै नेपाल मेडिकल काउन्सिल ऐन 1020 को नियमावली 2024 को नेपाल नागरिकता ऐन 2063 अनुसार नेपाली नागरिकता परित्याग गरी विदेशी राहदानी लिएका डाक्टरहरूको दर्ता खारेज गर्दै उनीहरूको नाम समेत आफ्नो किताबबाट हटाएको हो। पछिल्लो 24 घण्टामा 2093 सवारी चालक नियम उल्लङ्घनको कारबाहीमा परे। यसबाट राज्य कोषमा 19,79,502 राजस्व दाखिला। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेका 65, नियम विपरीत राइड सेयरिङ गरेका 225, ट्राफिक सङ्केत उल्लङ्घनकर्ता 137 र तीव्र गतिमा सवारी साधनलाई झुइकाएका 153 जनालाई कारबाही गरियो। धमाधम अध्यादेश ल्याइरहेको सरकार संसदको बर्खे अर्थात् बजेट अधिवेशन बोलाउन आलटाल गर्दै बोलाइएको संसद अधिवेशन पनि स्थगित गरेर सरकारले अध्यादेशको बाटो रोज्यो। सरकारले अध्यादेशको बाटो रोजिरहँदा बुधबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको अनौपचारिक बैठकमा पनि सदन बोलाउन विलम्ब नगर्न सांसदले सभापति रवि लामिछानेलाई दिएका थिए दबाब।
पेट्रोलियम पदार्थको मूल्य घट्यो। नेपाल आयल निगमले हिजो राति 12 बजेबाट लागू हुने गरी नयाँ मूल्य सूची सार्वजनिक गर्यो। निगमका अनुसार पेट्रोलमा 2 रुपैयाँले मूल्य घटाइएको हो भने त्यस्तै डिजेल र मट्टीतेलमा 12 रुपैयाँले मूल्य घटाइयो। सन् 2026को नोबेल शान्ति पुरस्कारका लागि 287 जनाको नाम सिफारिस गरिने नर्वेको नोबेल कमिटीले यस वर्षको मनोनयनमा 208 व्यक्ति र 79 संस्थाहरू समावेश रहेको जनायो। गएको वर्षको तुलनामा यो पटक धेरै नयाँ नाम रहेको बताइएको छ। म्यानमारको सैनिक सरकारले थुनामा रहेकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई घरमा नजरबन्दमा सारिएको जनायो। थुनामा रहेकी 80 वर्षीय नेत्रीलाई घरमा नजरबन्दमा सारिएको साथै उनको सजायलाई घटाएर 18 वर्ष बनाइएको सैन्य सरकारको भनाई। सैन्य प्रमुख मिन आङ लाइङले आङ सान सुचीलाई बाँकी सजाय घरमै पूरा गर्न आदेश दिइएको बताए।